आउँछ त?
सबै सबै तपाईँ भिडियो सबै आउँछ।
म लाजु बिना हुँदैन त नि।
ए आउँदैन, हेरिराख्नु न त।
तपाईँले केही खराब बोल्नु भएको छैन त?
होइन, जग्गा जमिन लियो भनेर भन्दाखेरि बुढाले कमाएको हो। हामीहरू 7 कट्ठा जग्गा घरमै बसेर लिएको नि, अनि उता गएर 10 कट्ठा जग्गा र यहाँको घरेरी, अनि त्यहाँ 10 धुर लिएको छु, त्यो चौकैमा लिएको छु, त्यति मात्रै।
यही मेहनत तपाईँको र श्रीमानको जोडिएर भएको हो। तपाईँले एक्लै मैले गरेको भन्नुभएको छैन नि त।
विदेश होइन होइन, मैले त होइन, अब दुईजनै मिलेर कमाएर अनि जोडेको नि, म एक्लै त कहाँ सक्नु।
ठिक छ त, ठिक छ, केही खराब बोल्नु भएको छैन। तपाईँले बोलेको राम्रो कुराहरू आएको छ।
हामी पनि छौँ नि त है, खराब बोल्नु भएको
यहाँ उहाँहरू पनि साक्षी हुनुहुन्छ। अब यहाँ शुक्रबारेको साथी, के हो नाम तपाईँको?
मेरो खगेन्द्र विष्ट।
बिहे हुन आँटेको अरे, कति गते?
6 गते।
6 गते बिहे हुन आँटेको मित्र हुनुहुन्छ। उता खोटाङबाट आउनुभएको भाइ हुनुहुन्छ। तपाईँले बोलेको सुन्ने साक्षी, अहिलेको बोलेको पनि मैले यहाँ रेकर्ड गरेको छु।
हजुर
कहीँ कतै भेट भयो भने बोल्नुपर्छ है।
ल हौ, म हेरेँ भने, म चिनेँ भने बोलाउँछु, फेरि म चिन्दिनँ त, चिन्दिनँ।
मेरो रमाइलोमा पसल छ, पूजा सामग्रीको पसल छ।
के को पसल?
पूजा आजा लाउनु पऱ्यो भने पूजाको सामानहरू मेरो पसलमा छ।
रमाइलो होइन?
अब मेरैबाट किन्नु भनेको चाहिँ होइन, त्यहाँ जाँदा मलाई त्यहाँ भेटिन्छ है त।
ल ल दाजु।
हेलो हेलो नमस्ते, विविध खबर हेर्दै हुनुहुन्छ। अहिले म कानेपोखरी 4 को यो एउटा सडकमा छु, जुन सडक चाहिँ अहिले यता बैरबनतर्फ जाने बाटो र यतापट्टि यो नारायण चोक हो। यो बिचमा एउटा साइकल पसल छ। यहाँ एकजना महिला, एकजना दिदी भनौँ बहिनी भनौँ, एकजना हुनुहुन्छ। उहाँले साइकल मर्मत गर्नुहुन्छ। हामीले कमै देखेका हुन्छन्, महिलाहरूले चाहिँ यो मर्मतको यान्त्रिक कामहरू गर्ने अलिक कम हुनुहुन्छ र उहाँले यो साइकल मर्मतको काम गरेको देखेर चाहिँ उहाँको सम्मानको लागि पनि, उहाँको हौसलाको लागि पनि छोटो कुराकानी गर्नुपर्छ भन्ने लागेर आज म उहाँलाई भेट्न आएको छु र उहाँसँग अनुमति लिएर यो छोटो कुराकानी उहाँसँग गर्दैछु।
भाइ यहाँ आऊ त, यो एउटाबाट कार्टुन यो
पुरा भिडियो हेर्नुहोला र यो हौसलाको लागि पनि यो भिडियोलाई सेयर गर्नुहोला, धेरैजना माझ पुर्याइदिनु होला।
गएर
दुःखमा, समस्यामा, अभावमा रोजगारीका विभिन्न उपायहरू हुन्छन्, त्योमध्ये यो पनि एउटा हो भन्ने सन्देश यहाँ छ। धेरै मिठो बोल्नुहुन्छ। यो भिडियो खिच्नुभन्दा अगाडि उहाँसँग मैले एकछिन कुरा गरेर अनुमति लिएर यो भिडियो खिच्दैछु, सँगै रहनुहोला। ल, उहाँ हुनुहुन्छ दिदी, दिदीको बहिनी, बहिनी नै भन्नुपर्छ होला। कति वर्षको हुनुहुन्छ?
म 55 पख्नु है, 35 साले हो।
ए ठिकै छ, बहिनी नै भने ल। तपाईँको घर यहीँ कानेपोखरी 4? यहाँ अहिले तपाईँको यो पसल भएको घरबाट कतापट्टि तपाईँको घर चाहिँ?
उता जानुपर्छ अलि ऊ के भन्छ न, ऊ गुरुङ चोक छ, थाहा छ?
गुरुङ चोकबाट
ऊ दक्षिणतिर जान्छ नि एउटा सडक बाटो, होइन होइन, त्यो अर्कै।
मिलन चोकतिर जाने ठाउँ। ठिक छ। तपाईँलाई गाउँमा के भनेर चिनिन्छ नाम?
मलाई लक्ष्मी चौधरी भन्दा चिन्छ सब।
सबैले चिन्नुहुन्छ। पहिलेदेखिको बसोबास यतै हो, यही ठाउँमा?
यतै हो, यही ठाउँमा।
यो साइकल मर्मत सिक्नु भएको चाहिँ कति भयो, कहिलेदेखि यस्तो जान्नुभएको तपाईँले?
म 56 सालमा बिहे भयो कि, 56 57 58 59 सालदेखि मैले यो काम गर्न थालेँ।
59 साल भनेपछि त अहिले 81 है, 20 वर्ष भयो।
भयो,
आमामा, छोराछोरी कतिजना, कत्रो कत्रो हुनुहुन्छ?
एउटा छोरा एउटा छोरी। 56 सालको छोरा, 56 57 58 59 सालको छोरी।
ए पढाइ सढाइ उहाँको भइसकेको, छोराछोरीको
सबै छोराछोरी पढाइसराइ भइवरी उहाँ गएको छ।
बिहे भइसकेको?
बिहे त छैन कि, उता गएको छ, विदेश गएको छ।
ए तपाईँको यो भिडियो मैले अहिले खिच्दैछु यहाँ। अब तपाईँको छोराले छोरीले यो भिडियो देख्दाखेरि गाली त गर्नुहुन्न?
ए गर्दैन, के को गाली गर्छ। म
यो साइकल मर्मत गरेरै तपाईँले अब आम्दानी गर्ने हो, अरू के के गर्नुहुन्छ आम्दानीको लागि?
मेरो जग्गा जमिन छ मेरो।
खेती पनि गर्नुहुन्छ?
गर्छु, आफ्नै छ
ए कति छ खेती?
मेरो, धेरै छैन, 1 बिघा जति छ।
ए टन्नै हो नि त है, आफै खटेर गर्नुहुन्छ कि?
आफै खेतालो लाउँछु।
ए खाने अन्न पानीको त्यति दुःख छैन?
छैन छैन, तोरी हुन्छ, मकै हुन्छ, धान हुन्छ,
ए गाईबस्तु पाल्नु भएको छ,
गाई बस्तु, सुँगुर, बाख्रा, पाठा, हाँस कुखुरा सबै।
आफैले भ्याउनुहुन्छ?
अब के गर्नु, एक्लै त गरिराखेको छु, यतै छ हाम्रो।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान ऊ सिक्किमतिर छ,
ए के मजदुरी?
यस्तै दोकान छ।
ए हो र, साइकल मर्मत गर्ने उहाँले पनि यही गर्नुहुन्छ?
यही गर्थ्यो पहिले, अनि बुढासँग त मैले सिकेको त।
श्रीमानसँग सिक्नुभएको? अब कहीँ कतैबाट घुमफिर गर्दै यो भिडियो त श्रीमानले पनि हेर्न सक्नुहुन्छ सिक्किमबाट।
ए हेर्छ होला।
लु यहाँ क्यामेरामा हेरेर श्रीमानलाई हाँसिदिनु एकचोटि। के छ खबर भनिदिनु न। नभन्ने?
लाज हुँदैन त्यस्तो भन न।
ठिक छ। कस्तो गजबको आफ्नो श्रीमानसँग सिकेको पेसालाई उहाँले लगभग 20 वर्षदेखि लगातार गर्दै हुनुहुन्छ। यो साइकल मर्मतमा चाहिँ के के गर्न जान्नुहुन्छ तपाईँले? अहिले त यो रिङ बनाउँदै हुनुहुन्छ।
यो रिङ खोलेर रिङ टुडिङ गर्न आउँछ, रिङ बन्न आउँछ, के भन्छ ऊ फरक फेर्न आउँछ, यो साइकलको सब इतिहास आउँछ मलाई गर्न, सबै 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 सब तपाईँ खोलेर फ्यालिदिनु, म सबै जोडेर टुक्रा टुक्रा गरिदिन्छु।
सबै गर्न सक्नुहुन्छ, एकदम पर्फेक्ट बनाउनुहुन्छ। उहाँसँग सिक्न चाहिँ कति समय लाग्यो श्रीमानसँग?
सिक्न त श्रीमान हाम्रो घरमा हुँदाखेरि म पम्चर सम्चर टाल्थेँ नि, यो रिङहरू बन्थे।
ए
अनि श्रीमान कतै ऊ विदेश गयो नि जब मलेसिया, अनि कोही थिएन, अनि साइकल बनाउन आउँथ्यो नि त। मेरो त्यहाँ हुँदाखेरि दोकान दह्रो चल्थ्यो, 5वटा 6वटा दिनको ट्युब बिक्थ्यो। अनि खालि सोध्थ्यो क्या कहाँ गयो भान्जा, कहाँ गयो भाइ भन्थ्यो नि त नि।
ए
पहुना गएको छ आज, ससुराली गएको छ, विराटनगर गएको छ भन्थ्यो कि।
ढाँट्दै ढाँट्दै
ढाँट्दै ढाँट्दै 3 वर्षसम्म ढाँटेँ मैले एक्लै बसेर, नभए त आउँदैन थियो साइकल भनेर मेरो पनि बुद्धि कहाँबाट आयो आयो त नि।
एक्लै बसेर। गजब गजब है, भगवान्ले साथ दिएको।
अनि त्यहीँदेखि सबै काम आउन थाल्यो।
ए
नआउँदाखेरि जुन काम आउँदैन थियो फोन गर्थ्यो बुढालाई, के गर्नुपर्छ भन्दाखेरि यस्तो यस्तो गर भन्थ्यो।
ए
बुढा नहुँदा मैले सिकेको
अब यो चाहिने सामान औजार हतियार सब तपाईँसँग छ।
सबै छ।
यो फेर्ने नयाँ चिजहरू कहाँबाट ल्याउनुहुन्छ?
कहिले बेलबारी कहिले पथरी,
सामानहरू साइकल कुदाएर गएर ल्याउनुहुन्छ?
बाइक कुदाएर जान्छु, कुदाउँछु।
तपाईँ बाइक कुदाउनुहुन्छ? आफ्नै बाइक छ?
छ
गुटुङटुङ कुदाउनुहुन्छ? लाइसेन्स छ कि छैन?
लाइसेन्स त छैन,
ए अनि यसो सजिलो सजिलो ठाउँमा अप्ठ्यारो नपर्ने गरी कुदाउनुहुन्छ।
कुदाउँछु।
लाइसेन्स
पक्रिन्छ कुनै दिन, पैसा पनि तिरेको छु 3 पल्ट 500-500 रुपियाँ।
हो र? लाइसेन्स बनाउने कोसिस गर्नु भएको छ कि छैन?
अब के गर्नु, म पढेको छुइनँ, लेखेको छुइनँ, त्यति साह्रो जान्दिनँ। अनि त्यही भएर छैन, एउटै पढेको छुइनँ, तर मान्छेलाई ढाँट्न सक्दैन,
पढाइ चाहिँ छँदै छैन? अलिअलि पढ्नुहुन्छ? ए मोबाइल चलाउनुहुन्छ?
चलाउँछु।
पढाइ चाहिँ कति पढ्नुभयो? स्कुल जानुभयो कि भएन?
ए तेरिकी स्कुलको त्यो बच्चामा 1-2 दिन गएँ, त्यहाँदेखि के जानु, गरिब मान्छे के जानु।
बिचरा। अनि सुन्नु, हिसाब किताब चाहिँ मजाले गर्नुहुन्छ लेनदेनको,
हिसाब किताब त कसैले पनि जित्दैन।
जोड्ने घटाउने, आफूले लिने दिने सबै?
सब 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 दोकानमा बसिसक्यो भने कसैले छोड्छ त, हिसाब किताब सक्दैन ढाँट्नलाई।
ए हो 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 हो। यो अनि साइकल बनाउन यो अहिले घर भएको ठाउँमा बिहानै आउनुहुन्छ उता आफ्नो घरबाट?
होइन होइन, यहीँ बस्छु म।
राति?
ऊ आमा हुनुहुन्छ, आमाको खुट्टा नहुन्जेलसम्म, ए आमा नहुन्जेलसम्म घर जान्थेँ, घरैमा गाई गोरु सबै थोक। अनि आमा बिरामी हुनुहुन्छ नि त, अनि आमालाई हेर्नु पऱ्यो, यहीँ बस्छु।
ए अँ अँ। अनि यो साइकल बनाउने दैलो मैलो हुने, हातमा मुखमा यो कालो धुवासो लाग्ने कहिले होइन, मजाले मेकअप गरेर राम्री भएर हिँड्न चाहिँ टाढा जाँदा मात्रै हो, काम गरुन्जेल त अलिकति धुवासै धसिङ्गरै भएर बस्नुपर्छ। कसरी यो काम ठिकै हो भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
मलाई त अब के गर्नु, अब सधैँभरि मैले धेरै बसेको मान्छे, राम्रै लाग्छ, ठिकै लाग्छ।
ठिकै लाग्छ?
काहीँ काहीँ जाने बेलामा त यस्तो त जाँदिनँ नि त।
अघि भन्दै हुन्थ्यो नि छोरी मान्छेलाई के मनपर्छ के मन पर्दैन, यस्तो मिठो कुरा गर्नुभएको थियो, त्यो भन्नु त के पो भन्दै हुन्थ्यो, मैले बिर्सेँ अघिको।
छोरी मान्छेलाई के मनपर्छ त नि, त्यस्तो भन्नु हुँदैन मान्छेले। मलाई के भन्नु,
होइन होइन, यो स्वाभाविक कुरा, सही कुरा भन्नुभएको थियो। कतिलाई चाहिँ अब यो मैला धैला हुन भन्दा पनि सफा सुग्घर भएर चिटिक्क भएर हिँड्न बस्न मनपर्छ हो।
सबैलाई त मनपर्छ नि त मैला धैला काम गर्नु।
तर यो तपाईँको पेसाले गर्दाखेरि यो पेसालाई त तपाईँले राम्रो मानेर गर्नुभएको छ, आम्दानी पनि छ नि है।
छ छ
अब भन्न मिल्छ कति आम्दानी हुन्छ दिनभरिमा काम गर्दा?
कुनै दिन 400 500, कुनै दिन 1000 1500, जस्तो हुन्छ काम त्यस्तै।
ए ए ए
काम साइकल आयो भने आउँछ
अलिकति सामान फेरेको छ भने सामानको खर्च लाग्छ, नभए मेहनतको चाहिँ आफ्नै आउँछ।
आफ्नै,
ए ए बचत गर्नुहुन्छ?
बचत त गर्छु त।
ए कहाँ कति बचत गर्नुहुन्छ?
अब कुन कुन ब्याङ्कहरूमा राख्छु अलिअलि, अब के गर्नु।
सहकारीहरूमा राख्नु भएको छ। ए ए ए यो चाहिँ तपाईँले गर्नुभएको काम चाहिँ मलाई किन राम्रो लागेको भने महिलाहरूको लागि चाहिँ एउटा हौसला छ तपाईँको यो कर्ममा, निरन्तर गर्नुभएको छ। अघि आफै भन्नुभएको थियो मैले कुनै गलत काम गरेको छैन, चोरी ढाँटी यसमा छैन।
त चोर्न पाइन्छ त यसमा, हेर्नु त सुप्पत कमाइ,
त्यही त होइन, मेहनतको काम छ, सुपथ कमाइ छ।
चारना पैसा ढाँटेर खाएको छुइनँ, सबैलाई धर्मै गरेको छु भनौँ न।
हो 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 त। अनि हिँड्दा हिँड्दै आपत पर्छ, साइकल बिग्रिन्छ, त्यो बेलामा चाहिँ यहाँ आएर कहिलेकाहीँ राति बोलाएर उठाएर पनि तपाईँलाई गर्न लागेको छ कि छैन मान्छेहरूले?
आउँछ, म त सामान दिन्छु, म त्यस्तो गर्दिनँ त। अनि राति आयो भनेदेखि बाइक साइक बिग्रियो भने अब यसो नटसट के के फुस्किएको छ भने आन्टी आन्टी भन्छ, दिन्छु सामान। यहीँ हुन्छ, यहीँबाट लानु भन्छु, म उठ्दिनँ, नउठेर पनि त्यो त गरिदिँदिनँ नि, के गर्नु,
ए अब तपाईँले सम्झिनुहुन्छ, तपाईँले साइकल बनाएर यो मर्मत गरेर थोरै थोरै पैसा जम्मा गर्दै ठुलो ठुलो राम्रो काम पनि गर्नुभएको छ होला, त्यस्तो केही छ?
के काम गर्नु हामीहरू।
होइन, मतलब काहीँ जग्गा खरिद गर्नुभयो, छोराछोरी पढाउनु भयो, त्यस्तो के के गर्नुभएको छ?
त्यो त जग्गा त मैले थुप्रै ठाउँ लिएको हो लिन त।
ए हो, यही कामबाट
सबै यो त हामीहरू यो कामले गरेर त मेरो श्रीमान हुँदा चाहिँ 7 कट्ठा जोडेको थिएँ।
साइकल मर्मत गरेर कति वर्ष कमाएर जोड्नु भयो?
खाएँ। त्यो त अब कति वर्ष भनौँ भनेदेखि 54 सालमा मेरो बिहे भएको थियो नि। 54, 55, 56, 57, 58, 59, 59 60 सालदेखि हामीहरू यो जग्गा चाहिँ लिएको 59 60 सालमा।
ए कति जग्गा लिनुभएको?
त्यतिखेर मैले 7 कट्ठा,
त्यतिखेर 7 कट्ठा लिँदा कति खर्च लागेको?
2 कट्ठा लिँदाखेरि 40,000, 4 कट्ठा लिँदाखेरि 80,000।
त्यति कमाउनु भएको। अहिले त्यो जग्गाको मूल्य कति होला?
अरे खै 3 लाख 4 लाख कट्ठा बिक्छ अहिले।
ल, साइकल मर्मत गरेर केही वर्षको कमाइबाट किनेको जग्गाको मूल्य अहिले उहाँले भन्दै हुनुहुन्छ। यो निरन्तरता र परिश्रमको एउटा फल पनि हो। तपाईँको नाम फेरि भन्नु त एकचोटि, यहाँ दर्शकहरूले हेर्नुहुन्छ।
मेरो लक्ष्मी चौधरी।
लक्ष्मी चौधरी। तपाईँलाई लक्ष्मीले साथ दिएको छ, लक्ष्मी पाइराख्नु भएको छ होइन? दिनै पछि पैसा हुन त जाने पनि हुन्छ होइन? तपाईँको खर्च र आम्दानीमा त आम्दानी नै राम्रो होला।
आम्दानी राम्रो, हाम्रो घरबार म खर्च पानी केहीले गर्दिनँ, त्यही साइकल ताइकल बनाउँछु, खर्च वर्च त्यहीँबाट निकालिहाल्छु।
ए ए ए ल, तपाईँसँग यति कुरा भयो त, 9 मिनट जति कुराकानी भयो, मिठो कुरा गर्नुभयो। अब यो दर्शकले तपाईँको भिडियो हेर्दै हुन्छ, उहाँहरू हेर्नेहरूलाई पनि धन्यवाद भनिदिनु त, यहाँ हेरेर, क्यामेरामा हेरेर सबैलाई।
धन्यवाद सबैलाई।
काम गर्न लजाउनु हुँदैन होइन?
काम गर्न त कहाँ लजाउनु, पहिले पहिले त लाज हुन्थ्यो नि, अनि मान्छे आउँदाखेरि घरभित्र पस्थेँ, नहुँदाखेरि साइकल बनाएँ।
ए हो,
अनि कहिले नगर्ने मान्छे लाज हुँदैन त।
भित्र। अनि कति दिनमा बानी पर्यो?
त्यो बानी त बुढा विदेश जानुभयो कि, अनि त्यहाँदेखि मलाई अब त्यही पनि यताबाट मलामी सलामी जान्थे थुप्रै मान्छे, अनि म दोकानभित्र पस्थेँ, अन्त त्यो मान्छेहरू गयो भने अनि टुप्लु गएर साइकल बनाउँथेँ। लाज त हुन्छ नि, किन हुँदैन त नि।
ए अहिले चाहिँ पच्दै,
अहिले त जसुकै आओस् मलाई त लाज लाग्दैन अहिले।
अब पच्यो, ठिक छ। अब लक्ष्मीजीको यो साइकल मर्मतको यो जुन पेसा छ, फलोस् फुलोस्, बहिनीलाई धेरै धेरै शुभकामना। उहाँलाई चिन्नेहरूले जहाँ जहाँबाट भिडियो हेर्नुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो कमै महिलाहरूले गर्ने यान्त्रिक सामग्रीहरूको मर्मत, बिक्री, व्यापार उहाँले सुरु सुरुमा गाह्रो भयो भने पनि अहिले अब निर्धक्क भएर गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ। उहाँको हौसलाको लागि यो भिडियो सेयर गरिदिनु होला। र काहीँ कतै तपाईँलाई पनि केही हतोत्साह भएको छ, म के गरौँ भन्ने लागेको छ भने सजिलो हुने ठाउँमा, व्यवसाय चल्ने ठाउँमा यही गर्नुपर्छ भन्ने छैन, तर कुनै त्यस्तो पेसा गर्नको लागि कसले के भन्ला भन्ने डर नराखिकन, लाज नराखिकन गर्नुभयो भने सफलता मिल्छ। आज उहाँले जोड्नुभएको जमिनले छोराछोरीहरूलाई सजिलो भएको छ होइन त? ल, तपाईँसँगको कुराकानी एकदमै रोचक भयो, आनन्द लाग्ने भयो। यो समय दिनुभयो लक्ष्मी बहिनीलाई धेरै धेरै धन्यवाद। धन्यवाद भन्नु न।
धन्यवाद। अब के गर्नुलाई मलाई के थाहै छैन, के।
हुन्छ हुन्छ हुन्छ, एकदम गजब।